तपाईँको एउटा व्यक्तिगत होइन तर्फबाट र तपाईँले भोगेका तिता मिठा अनुभवबाट चाहिँ जो विदेशमा आउन चाहनुहुन्छ होइन, उहाँहरूलाई एउटा मिठो सुझाव दिनुहोस् न।
विदेश आउन चाहने भनौँ न अब आउने भाइ बहिनीहरू, साथीभाइहरूलाई चाहिँ म एउटा के सुझाव दिन्छु भन्दाखेरि होइन, कुनै पनि देशमा जानुहोस् होइन, जहाँसुकै जानुहोस्, तपाईँ आफू के कामको लागि जान लागेको हो यो कुरालाई निश्चित गर्नुहोस्। तपाईँसँग के सिप छ, के तपाईँसँग कौशलता छ, त्यो कुरामा ध्यान दिनुहोस् होइन। र परदेश जाने भन्ने बित्तिकैमा यत्तिकै हावातालमा चाहिँ जाँदाखेरि चाहिँ प्रायः मान्छेहरूले चाहिँ दुःख पाइरहेको हुन्छ होइन। किनभने तपाईँ यदि परदेश आउनुभन्दा पहिला, यो चाहिँ एकदमै तपाईँले ध्यान दिएर सुन्नुहोस् होइन, परदेश आउनुभन्दा पहिला तपाईँले आफ्नो कुनै न कुनै एउटा स्किल डेभलप गर्नुहोस्, तपाईँले है, स्किल डेभलप गर्नुहोस् र तपाईँ त्यही काममा चाहिँ तपाईँ आउनुहोस्।
हो, सही।
तपाईँ त्यसो गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ दुःख पाउनुहुन्न। तपाईँले यदि कुनै सिप सिक्नु भएको छैन, तपाईँसँग कुनै कौशलता छैन, केही पनि छैन, अरूको लहलहीमा लागेर आउनुभयो भनेपछि तपाईँहरूले हुनसक्छ सबैले दुःख पाउनुहुन्छ म भन्दिनँ, प्रायःले दुःख पाउनुहुन्छ।
हजुर, यो एकदम राइट कुरा गर्नुभएको छ।